सबै ल लेडी हौ लेडी।
हेलो दर्शक नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी सुन्दर बजारतिर जाँदैछौँ। यो साथीहरू हामी सबै मिलेर यो अर्ग्यानिक मकै भुट्नको लागि जाँदैछौँ हामी त्यो बदाम कारखानामा। हाम्रो आफ्नै मकै लिएर खाजा खाने, अब अर्ग्यानिक मकै लिएर साथीहरू पनि खाने भए आउनुहोस् है। मैला छिटो लो माछा खेलेर ल ल
माछा खेलेर बेला त
त्यहाँ त ल त्यहाँ त ल ल हाम्रो साथीहरू पनि ल हेलो गर्नु त।
ल हेलो, सुन्दर बजार मकै भुट्न जान लाग्यो।
दालमोट कारखानामा जाँदैछौँ। अर्को साथी आउँदै उताबाट आउँदै।
अल्छी भयो, घरमै भुटे नै हुने हो। त्यहाँको ट्राई गर्ने भनेर हो कि कस्तो हुँदो रहेछ।
कस्तो स्वाद आउँदो रहेछ विचार गरौँ भनेर। हजुरहरूलाई पनि कस्तो स्वाद आउँदो रहेछ सेयर गरौँला है त साथीहरू। सुटिङ हुँदैछ, welcome. ल
रमाइलो डाँडातिर जाने आज।
रमाइलो डाँडातिर रमाइलो गर्न जाने सुन्दर बजारमा। ल है त। Hello hello. अब त्यहाँ पुगेपछि कसरी भुट्ने रहेछ हेरौँ है त साथीहरू। म त्यहाँको दृश्य पनि यसो समेट्ने प्रयास गर्नेछु। अनि रमाइलो डाँडातिर पनि जाने प्लान छ हाम्रो। रमाइलो डाँडा, भाइरल डाँडा, अहिलेको हालको भाइरल डाँडा, भाइरल डाँडातिर पनि जाने प्लान छ। त्यतातिरको दृश्य पनि यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। यहाँहरूले पनि मनोरञ्जन लिनुहोला भिडियो मार्फत। हस् ल जाँदैछौँ बाटोमा। यता धानबारी हेर्नु त कति राम्रोहरू। ए धान धानबारीतिर धान अति साह्रै रमाइलो राम्रो भएको छ, कति राम्रो धान। Hello hello.
सबै नजिक पनि बिले।
अब यो सालीमारी खोला आइपुग्यो हामी। यो खोला तरेपछि वडा नम्बर 7 पर्यो, खोला यतापट्टि वडा नम्बर 9। अब हामी 7 नम्बर वडाको सिमानातिर आइपुगेको छौँ। यहाँ शीतल ताप्न, खोलामा पानी खेल्नको लागि अरू अरू पनि यहाँ घाँस पनि काट्ने, शीतल पनि ताप्ने भनेर आउनु भएको रहेछ। ल यहाँ सबैजना आउनु भएको रहेछ। हो दिदीहरू के घाँस काट्न आउनु भयो? घाँस काट्न
काटेको हामी त।
घाँस। हजुर कता पुगेर आउनुभयो हजुरहरू?
ए हामी यताबाट बाले हिँड्न मन लागेर यो बाटो
ए ल सुन्दर बजार 7 वडा नम्बर 7 नम्बर प्रवेश भयो।
अरे होला सर नि
अरे होला।
ल साथी हो, हामी आइपुग्यो। अब यो बदाम कारखाना आइपुग्नु लाग्यो। बास्ना मग मग आएछ, मकै भट्टाको बास्ना होइन, आइपुग्यो अब बदाम कारखाना।
आइपुग्यो। आइपुग्यो
बदाम कारखाना। बतास दालमोट उद्योग भनेर लेखेको रहेछ। ल त्यहाँनिर हेऱ्यौँ भन।
तया विषय
ल ओहो, के को थुप्रो रहेछ। यता हो भाइ दालमोट बनाउने चाहिँ।
बट्टा
ल साथी हो, हामी त मकै भुट्ने ठाउँमा। ल हेलो गर्नु है। मकै भुट्न आएको है।
बल्ल बल्ल
साथी हो, हाम्रो साथीहरू त यसरी नाङपाली लाउँदै।
मुठी
ल है साथी हो, मकै भुटेर सक्यो सबै साथीहरू।
बराबर होला नि। मैले लम्बेलाई पारा हुम्ले
मैले पारे मैले लिएर गयो बा।
उता कसी होला नि।
मकै हेर्नुहोस् है, हाम्रो यी यहाँ आफ्नो आफ्नो मकै लिएर आएको यहाँ भुट्नलाई बदाम कारखानामा, के अरे दालमोट कारखानामा सबैको।
आम्जेला कडे कडे त
हाम्रो साथीहरू बेसरी खुसी भए मकै भुटेको मकै खान, मिठो मकै खान पाएर।
मेरो त साह्रो भएछ।
ल अब जाने होइन त?
जाने हो।
ल साथी हो, हामी त निस्क्यौँ अब दालमोट कारखानाबाट मकै भुटेर मकैको भारी बोकेर हिँड्यो। निस्क्यौँ है साथी हो। ल जाम जाम साथी हो, अब उता रमाइलो डाँडातिर। कता कता गयो साथीहरू त देख्दै नदेखेँ।
यो के न के को बेकारमा केही छैन, केही छैन।
कता हो कुनि रमाइलो डाँडा जाँदै हो हामी त। अलि परै पुग्छ कि क्या हो, बाटो त राम्रो छ एकदम। त्यो मध्य पहाडी लोकमार्ग पोखराबाट आउँदै यताबाट हुँदै पाउँदी निस्केर पाउँदीबाट एकदम बिजी छ यो रोड चाहिँ, बाटो राम्रो छ।
कस्तो लाग्यो साथी हो मकै भुटेर आउँदा? ल भन्नु त, भन्नु त एकचोटि।
रमाइलो लाग्यो, रमाइलो लाग्यो। भयो।
रमाइलो लाग्यो, मिठो लाग्यो मकै।
मिठो लाग्यो, मिठो नि लाग्यो, रमाइलो नि लाग्यो।
सबभन्दा धेरै चाहिँ मकै खायो होला।
अचम्मै मिठो छ मकै त मलाई
मिठो छ है त, जिब्रोमै झुन्डिने है मकै त।
खै
आज त यहीँ रङ रङको
ल हेर्नु होला हाम्रो साथीहरू सबै मकैको पोका बोक्दै बाटो बाटो टिकटक बनाउँदै मकैको पोका बोक्दै रमाउँदै हाँस्दै हिँड्नुपर्छ है साथीहरू। अब कता हो रमाइलो डाँडा भनेको? कति टाढा पर्छ बहिनी रमाइलो डाँडा?
अब आइहाल्यो।
हो, ल धन्यवाद। रमाइलो डाँडा भनेको कता हो कता हो?
चुलसलै उता त छलैन।
आइपुग्यो भाइरल डाँडा, रमाइलो डाँडा
हेलो साथीहरू,
आइपुग्यो साथीहरू। अब रमाइलो डाँडा आइपुग्यो।
के लाग्छ
अब रमाइलो डाँडा हेर्नुहोस्। बाजे यहीँ हो रमाइलो डाँडा भनेको? यहीँ नजिकै हो? ए
के
ओहो
खासै ठाउँ त
तर पनि
रहन्छ। खै आज रमाइलो डाँडा भनेर एउटा यसै राखेको रहेछ, स्वागतम भनेर रमाइलो डाँडा सुन्दर बजारमा पाल्नु हुने सम्पूर्ण।
गाडी पो जान्छ त्यो फुपू है यहाँबाट
यही हो यो। ओ मान्छेहरू त, मान्छेको चहल पहल त निकै नै रहेछ यो ठाउँमा आज पनि।
हिजो त फर्किलो न हिजो ज्याङ हामी
रमाइलो डाँडा टिकटकले चाहिँ भाइरल बनाएको डाँडा।
भाइरल डाँडा भित्रै भाइरल
ल यो रमाइलो डाँडामा चाहिँ भाइ
रमाइलो डाँडा हो नि।
यहाँदेखि चाहिँ धेरै राम्रो भ्यू देखिँदो रहेछ क्या, त्यही भएर रमाइलो डाँडा राखेको रहेछ। वारिपारी सबैतिर देखिने, यो सबै यहाँदेखि चाहिँ सबै ठाउँ देखिने रहेछ। यस्तै हो, यही हो। अब झन्डा राखेको रहेछ यहाँ, अनि यस्तो आगन्तुकहरूलाई बस्ने बेन्च राखिदिएको रहेछ। ए ल साथी हो, रमाइलो डाँडामा चाहिँ हामी सबै इन्जोय गर्दैछौँ है।
रमाइलो डाँडामा आएर बसेको।
हावा खाँदैछ
सर अहिले त हावा पनि आएन।
मलाई मिलाउन ओह्रालो हो।
खोइ खोइ यता हेर्नु हो साथीहरू,
गाउँतिरको जस्तै खेत है।
मैले यता आउन, यता आउन भने यहाँ हो।
खिच्नु न। कोही कोही त नखिचे नि हुन्छ।
अनि अर्को टिकटकमा देखिहाल्छ त। अनि खर्न यही जम्मै नि हिँड्नु।
कतै माइली कान्छी नानी नानी साइली
नानी नानी तिनवटा सैनी
तिनवटा नानी। यही हो रमाइलो डाँडाको इन्जोय गर्ने ठाउँ।
यहाँबाट कोही नै।
आज त सुनसान रहेछ, अघि त देखिया हो,
यो रमाइलो डाँडाबाट चाहिँ एकदम वरिपरिको भ्यू चाहिँ राम्रो देखिँदो रहेछ।
सुनसान रहेछ।
जहाँ तहाँ देखिने लमजुङ, गोर्खा, तनहुँको दृश्यहरू चाहिँ देखिने रहेछ वरिपरि। र त्यहाँ चाहिँ एकदम शीतल हावा आउँदो रहेछ। गर्मीमा त रुख बिरुवा छैन, गर्मी नै हुन्छ, घाम लाग्दो। तर यो रमाइलो फाँट चाहिँ एकदम रमाइलो देखिँदो रहेछ।
यहाँ दिदीले चटपट बनाउन
यहाँदेखि तल देखिने यो फाँट चाहिँ एकदम अब धानहरू खेतीपाती गर्ने एकदम रमाइलो ठुलो फाँट रहेछ। यो ठुलो फाँट चाहिँ रमाइलो देखिँदो रहेछ।
कुन छ होइन उता?
यो मानचोकको बजार यहाँ नजिकै देखिँदो रहेछ।
कुन छ? कुन छ यता हो कि त्यहाँ हो? मानचोक।
कसरी
मानचोक बजार यो। अनि यता पारिपट्टि त के हो भने त
लमजुङके डाँडैमा। आज त यहीँ डाङ डाङ।
साथी हो, हामी त फर्क्यौँ यी रमाइलो डाँडाबाट फर्क्यौँ अब घरतिर जानलाई। ए फर्क्यौँ यी, अब पानी पर्न पनि लाग्यो।
मासु
कुमालटार है यो ठाउँको नाम चाहिँ। यो सुन्दर बजार नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत पर्ने कुमालटार भन्ने ठाउँ हो यो। ल साथी हो, अब यो भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु म चाहिँ। अब घरतिर पनि अब घर पनि नजिकै आइपुग्न लाग्यो। अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब यो भिडियोलाई प्रतिक्रिया दिनुहोला, यहाँहरूलाई कस्तो लाग्यो आजको भिडियो पनि गरिदिनु होला। Bye bye.